गोठो भने यहाँ बाख्राहरू हुन्छन्, यो माउहरू बस्छ। यहाँ घाँस भर्खर काटेर ल्याएर आएको मैले, यहाँ गोठ भइहाल्यो। यो साइडमा आँपको बगैँचा छ, यो साइडमा चाहिँ कागतीको बगैँचा छ। यो पछाडि मेरो देख्नुभयो यो गुम्बा हो बौद्धको, थाइल्यान्डको। यो यस्तो गर्मी छ, काम पनि गर्नै पऱ्यो, जान पऱ्यो। यो चाहिँ हामीले भर्खर नयाँ नयाँ बनाएको होइन, दसैँ तिहारमा तास खेल्न हुन्छ भनेर। अहिले चाहिँ घाँस राख्ने, दसैँ तिहारमा तास खेल्ने मजाले। यो पनि घाँस मैले नै काटेको, मैले काटेपछि आफै राख्नुपर्छ। उनीहरू मेरो घरको कामचोर, खाना मात्रै आउँछ, काम गर्न केही पनि आउन्न। यो भनेको महाकामचोर हो, टिकटकमा नाच्न मात्रै आउँछ, अरू केही पनि काम गर्न आउन्न यसलाई। उहाँ भएको फुच्ची त पहिलो पहिलो देखेको मेरो भान्जा, तिमी पनि कामचोर भान्जै हो।
म कति राम्री छु है।
कहाँ राख्ने हो भन्, कहाँ राख्ने हो?
कहाँ राख्ने भन्नु न।
बोकेर लैजा, म बाख्रा ल्याउँछु। अब म फेरि खेततिर लागेको, आफ्नो काम सकाउनु पर्यो, अब बाख्राहरू ल्याउनु पर्यो। हाँ राख्दे गर्नु पर्यो, अब फेरि मुनि बाख्रा लिएर आउनु पर्यो। यस्तै हो, घरमा आएपछि 10 चोटि तल माथि गर्नुपर्छ, धुलै धुलो भइन्छ खेतमा त। उता चाहिँ रोपिसक्नुपर्छ हाम्रो छिमेकीले। अब हामीले पनि रोप्ने हो, 4-5 दिनमा रोपिन्छ होला। हामीले पनि पानी परेको छैन, पानी नपरेर नरोपेको, पानी परेपछि अनि रोपाइ सुरु हुन्छ हाम्रो पनि। म त्यहीँ रोप्ने बेलासम्म म यहाँ हुन्छु कि हुन्न थाहा छैन, फेरि म काठमाडौँ गइहाल्छु। म 5-6 दिनको लागि मात्र आएको थिएँ, घरमा थोरै काम भएर। यिनी मेरो भान्जा हुन्, यिनी मेरो भान्जाको काम छैन, यिनको चकचकी हुन्। मैं जा रहा हूँ। यिनलाई फेरि नेपाली आउन खासै, इन्डियातिर बस्छ नि त, त्यही भएर हिन्दी मात्रै बोल्ने हो। देखो उधर है। आओ आओ आओ, इधर आओ। ए राजा आऊ। तिनी आउनन्। यो हाम्रो छिमेकी यता पनि मोडिन्छ, बिउमा पानी लगाइराख्नु भएको छ आन्टीले। तिनले मलाई बोलाएको छन्, त्यही भएर म जान्न, किनकि तिनी अब रुन्छन्, माथि किचकिच गर्छन्। ऊ उहाँ छन्। आऊ। खुट्टा धोएको फेरि यस्तो धुलो धुलो भयो, कति धुने खुट्टा होइन। त्यो बेलामा त घर गएर अब नुहाइदिएपछि काम नै सकिन्छ। अब यहाँ यस्तै यो खेत यहाँदेखि पुरै मेरो भइहाल्यो। यो पछाडि पनि यहाँदेखि सिधै उहाँसम्म हाम्रै छ। यो जति मेरो औँला देख्नुहुन्छ नि, यो सबै मेरो, यो सबै भन्न मिलेन, यो मेरो हो, अनि यो लाइन मेरो हो, यताको उताको त होइन, यति नै हो। अब हामीले चाहिँ यो मेरो बाख्रा, अब हामीले चाहिँ मुनि, अब हामीले चाहिँ बाख्रा चाहिँ अब खोरमा बाँध्नु पर्छ। त्यही भएर बच्चा बाख्राले अहिले बच्चा पाएको छ नि त, सानो सानो बच्चा छ 5-6वटा, त्यही भएर त्यो लिएर जानु, बाख्राको बच्चाहरूलाई लिएर जान आएको। जङ्गल छ, चिलाउँछ यो मकै, यो यस्तो हातहरू पुरै चिलाउँछ। यो चाहिँ बाख्रालाई घाँस, त्यो चाहिँ हाम्रो मकै, मकै चाहिँ हामीले लैसक्यौँ। हाम्रो उहीँ परसम्म छ, तर के गर्ने, परसम्म भएर पनि काम छैन। अहिले यति नै हो। उधर बैठो न फेरि। दुःख बातले त गरिहाल्छन्, नआऊ भन्दा नि मान्दैनन्। अब हामीले पार्ट टूमा मैले बाख्राहरूले अब लिएर गएको खोरमा बाँधेको यताउति गराउनु पर्छ।